सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। फेरि पनि यस हाम्रो युट्युब च्यानलमा सम्पूर्ण मित्रलाई 10 औला जोडी सेवारो नमस्ते नमस्कार अनि साथमा छड्के सलाम पनि छ सम्पूर्ण मेरो प्यारो प्यारो मित्रहरूलाई। र आज चाहिँ मैले फेरि पनि भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरको माझमा। र यदि तपाईहरुले सुनेर साथ सपोर्ट गरिदिनु होला। यस हाम्रो रिभ्यू भिडियो दुई चार लाइनको रिभ्यू भिडियो छोटकरीमा बनाउने छु। र सर्वप्रथम त मैले रिभ्यू भिडियो भुन्टी सिरियलको रिभ्यू भिडियो फुल भिडियो हेरिसकेपछि त्यहाँ देखिएको कुराहरूलाई चाहिँ मैले छोटो रिभ्यू बनाउनु गइराखेको छु तपाईहरुको माझमा। र तपाईहरुले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र जति पनि हाम्रो भ्युअर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ भ्युअर्सहरूले पनि thank you so much. र नयाँ भ्युअर्सहरूले चाहिँ यस हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि हामीले अपलोड गरिएको भिडियोको नोटिफिकेसन तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै पुग्नेछ। र यसरी नै हामी युट्युब च्यानलमा रिभ्यू भिडियो बनाउनेछौँ र तपाईहरुलाई मनोरञ्जन दिनेछौँ। यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त। र धेरै धेरै धन्यवाद छ हाम्रो भ्युअर साथीहरूलाई भन्दै अब म प्रस्तुत गर्न गइराखेको छु तपाईहरुको माझमा दुई चार लाइनको मिठो छोटो मिठो रिभ्यू भिडियो। र आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको 291 भाग। र यसमा छ कि हाम्रो भुन्टीको र टोकले परिवार र भुन्टीका जेठाजु परिवार र भुन्टीको पोइबुढा सबै मिलेर भुन्टीलाई मेडिकल चेकअप गराएपछि भुन्टीको पेटमा बच्चा नरहेको डाक्टरले बताएका छन्। र डाक्टरले भुन्टीको पेटमा बच्चा नै छैन भन्ने भनिसकेपछि सबै परिवारहरू रिसाएर डिएनए पेपर सरी भिडियो एक्सरेको पेपर पनि टेबलमै छोडेर भागे हतार हतार। अनि हतार हतार भागिसकेपछि फेरि पनि सबैजना मिलेर भूपेन्द्रकै घरमा गएका थिए, किनकि फेरि पनि सल्लाह गरेर र कुराकानी गरेर एक आपसमा कुराकानी मिल्छ कि भन्ने हाम्रो आशा र चाहनाले गर्दा सबै हाम्रो परिवारहरू मिलेर फेरि पनि पुरानो जस्तै सम्बन्ध रहोस् भन्ने कामना गर्दै भूपेन्द्रको जेठो दाइले भूपेन्द्रको सासू ससुरालाई मनाएका थिए, किनकि भूपेन्द्रले भुन्टी र टोकलेमा लगाएको आरोप झुटो साबित भयो। कसरी साबित झुटो भयो भने मेडिकल चेकअप गर्दा भुन्टीको पेटमा बच्चा नै थिएन र भुन्टीको पेटमा बच्चा नभएपछि भूपेन्द्रले लगाएको आरोप स्वतः झुटो हुनु पुग्यो। र फेरि पनि हाम्रो भूपेन्द्रले स्वीकारेन, किनकि भूपेन्द्रको जेठो दाइले हाम्रो भुन्टीमाथि माफ माग भनेर भनेका थिए भूपेन्द्रलाई, तर भूपेन्द्रले माफ माग्न चाहेन, किनकि भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिएर अर्को नयाँ बिहे गर्ने योजना गरेका थिए हाम्रो भूपेन्द्रले। उता भने भूपेन्द्रको गर्लफ्रेन्डको कल बारम्बार आइराखेको हुन्छ। त्यतिकै बेला भुन्टी पनि अगाडि भूपेन्द्र गाडी चलाइराखेका हुन्छन् र भुन्टी अगाडि सिटमा बसिराखेका हुन्छन् र बारम्बार भूपेन्द्रका गर्लफ्रेन्डले भूपेन्द्रलाई कल हानिराखेको हुन्छ, तर भूपेन्द्रले फोन उठाउँदैन। र भूपेन्द्रको जेठो दाइले भन्छ, भूपेन्द्र तेरो फोन आयो, फोन उठाऊ भन्छ, तर भूपेन्द्रले उठाउँदैन, किनकि भूपेन्द्रको गर्लफ्रेन्डले फोन गरिराखेका हुन्छन्। र त्यसै बेला भूपेन्द्रले स्पिड गाडी हाँकिराखेका हुन्छ, किनकि भूपेन्द्र एकदम चिन्तामा हुन्छ, किनभने भुन्टीको पेटमा बच्चा नरहेपछि भुन्टीले दुईजना डिभोर्स गर्नु अप्ठ्यारो भएको कारणले एकदमै चिन्तामा रहेका भूपेन्द्रले आफ्नो प्रिय प्यारी गर्लफ्रेन्डको फोन पनि उठाउँदैन, किनकि फोन उठाएपछि फेरि त्यहाँ फेरि सम्बन्ध बिग्रिन्छ भन्ने तरिका कुरा हुन्छ भनेर उहाँले फोन नउठाएपछि अनि जाँदा जाँदै सबैजना भूपेन्द्रको घरमा पुग्छन् र पुगिसकेपछि भुन्टीको जेठाजुले भूपेन्द्रलाई भन्छ, भूपेन्द्र भुन्टीसँग माफ माग भन्छ, तर भूपेन्द्रले माफ माग्न चाहँदैन र भूपेन्द्र घरबाट निस्केर भाग्छ। र यसरी नै भाग्ने क्रममा हाम्रो टोकोले, भुन्टीको दाइ टोकोलेले चाहिँ भूपेन्द्रलाई पक्रिनु समाउनु खोज्छ, किनकि यो मान्छेलाई म पुलिसमा जेलमा लगेर, पुलिस स्टेसनमा लगेर म यो मान्छेलाई जेलमा हाल्छु भन्ने कुरा गर्छ यस हाम्रो टोकोले शाहज्यूले। र त्यसरी टोकोलेले भन्दै गर्दा यस हाम्रो भुन्टीले पनि एकदम भन्छ, होस् होस् दाजु, होस् दाई, उसले जे गर्नु छ गरोस्, सबै खुसी उसैले खुसी छाओस्, उसैको जीवनमा सफलता छाओस्, मलाई जति भन्यो म सहने नै छु, म यस्तै भएछु, जति जे जति भयो उसैलाई सुखी रहोस् भन्दै अझै भुन्टीले आफ्नो पोइ बुढा भूपेन्द्रलाई आशीर्वाद दिन्छन्, किनकि भुन्टी माथि गरेको दुर्व्यवहार भुन्टीले अति धेरै नै सहेका रहेछन्, किनकि भुन्टी एकदमै खानपिन नपुगेर ग्यास्ट्रिकले भरिएको भुँडीमा बच्चा छ भन्ने आरोप लगाएर त्यस आरोप लगाएका थिए। र जुन बच्चा भुन्टीको पेटमा बच्चा छ भन्ने आरोप पनि फाइनली डक्टर मेडिकल टेस्टपछि भुन्टीको पेटमा बच्चा नरहेपछि भूपेन्द्र झुटो साबित भयो। र भूपेन्द्र झुटो साबित भएपछि सपरिवारहरू आफ्नो आफ्नो घरतिर लागे। र यसरी नै यस हाम्रो रिभ्यू भिडियो हामी छोटो मिठो दुई चार लाइनको लिएर उपस्थित हुने नै छौँ। र फेरि पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँहरू यस हाम्रो रिभ्यूलाई हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला र धेरै धेरै धन्यवाद। Once again thank you so much भन्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि छड्के सलाम अनि लभ you, माया नै माया छ भन्न चाहन्छु। र म बिदा हुनुभन्दा पहिले जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ thank you so much, मेरो मुटु हृदय फोक्सो कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी हाम्रो नयाँ भ्युवर्सहरूको लागि पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई यो अनि वाकपारामा यसरी नै साथ सपोर्ट गरिदिँदै जानुहोला। र जति पनि हाम्रो सपोर्टर भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि लभ you are उडी उडी चुप्पा अनि यो मुटु फोक्सो कलेजो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अहिलेको यस हाम्रो रिभ्यू भिडियोको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त सेवारो, नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।